स्वागत छ है हाम्रो धान काट्ने कार्यक्रममा। यो चाहिँ बोजू नाति धान काट्दैछन्, घर नजाने अरे। अनि हाम्रो चाहिँ धान यस्तो सोतर छ होइन। अनि एउटा कुरा देखाउँछु तपाईँहरूलाई, होइन जहाँ लडो त्यही जरा पलाइरहेछ है, सब जरा पलाइरहेछ है। यसपालि त धानको भात खुवाइ होला जस्तो छैन। अब मकै चाहिँ धेरै रोप्नु पर्ला होइन मम्मी? तर मलाई त मनपर्छ हौ मकैको च्याक्ला।
धान काट्नुपर्छ ल।
अब आजको क्यामेरा स्ट्यान्ड चाहिँ मम्मी है। खै यहाँ एकछिन समाइदिनु त यसरी।
ऊ मामाले
एकछिन है म फर्स्टमा काटिहाल्छु ल,
एकछिन न, ऊ हेर न।
बन्द गर्नु है यसलाई त, भिडियो नै गर्नु त्यही रातोमै खिच्नु न। र मैले चाहिँ यहाँ यस्तो सोत्तर भएको धानलाई यहाँसम्म ल्याइपुऱ्याएँ। सब उम्रेको छ क्या, ढलेको जति त एउटा पनि राम्रो छैन। गर्मीले पुरै घाँटी सुक्यो। अझै यति छ, यता चाहिँ सक्यो। अब उहाँ माथिल्लो खुट्टी छ अनि पल्लो खुट्टी, अझै 3-4 खुट्टी छ क्या, दह्रो लडेको छ। अब आज चाहिँ यो र यो माथिल्लो चाहिँ सक्छु जस्तो लागेको छ। अहिले नै यो चाहिँ सकाइदिउँ भनेको, सक्दिनँ कि क्या हो। हामीले चाहिँ खानासाना सबै खाइसक्यौँ होइन। मेरो छोरा चाहिँ अझै उहाँ खाइरहेछ। अनि म चाहिँ धान काटेर कस्तो प्यादो गलेँ यार। अब नुहाउने, एकछिन रेस्ट गर्ने, अनि त्यसपछि फेरि जाने। अनि के होला थाहा छ साथीहरू, मुई तोङ्बाको जड त तानेर खाने, लिम्बुनीलाई त तानेरै लाने होइन। यहाँ हाँस्दैछ, हेर न नक्कल पारेको। त्यही हो साथीहरू, अब म चाहिँ धन्दा गर्न जान्छु। लास्टै गले हात यस्तो रातो रातो भएको। आज पहिलो त्यो दिन काट्दा नै यस्तो भएको। भर रातभरिमा भोलि बिहान त म त काक्रा कुक्रुक हुने रहेछ। तर केही छैन, गाउँघरमा बसेपछि काम गर्नुपर्छ, कोइरा लागिहाल्छ। भोलि फेरि नकाटी त फेरि कोइरा लागेर मर्नु हुन्छ। अनि भोलि चाहिँ खेताला ह। आज पुरा टिलटिल घाम लागिरहेछ, हेर्न सक्नुहुन्छ। म चाहिँ अब धन्दा गर्नु गएँ त। हाई भन्थ्यो। बिहान दिउँसो बिहान दिउँसो गरेर त्यो दुई खुट्टी चाहिँ काटेँ। आमामा ढाड दुखेर मर्नु भएको छ। अब खाजा खाने, मम्मीले इस्कुस उसिन्नु भएको छ, खाने। इस्कुस त दह्रो डराउनु भएछ, इस्कुस त दह्रो डराउनु भएछ। पाहाडमा पहिला बच्चा हुँदाखेरि चिसो हुन्छ नि त धेरै पाहाडमा त, कति मिठो हुन्थ्यो यो उसिनेर खाइन्थ्यो। बेलुका खाना यही हुन्छ। इस्कुस त ममा इलाम जाँदा खाएको कस्तो मिठो हुँदो रहेछ। आमा कस्तो रातो, ऊ घाम रातो पछि जाँदैछ नि त, त्यही भएर रातै भएर हाम्रो सागबारी यस्तो पानीले कुटेर यस्तो थाङथिलो भएको छ कि। मुला मम्मीले छर्नु भएको रहेछ, मुला पनि पचाक पिचिक भएको छ। यो साग पनि लडेर कुचेर आमामा थेप्चेर। आज चाहिँ सासु बुहारी मात्रै छौँ नि त, अनि चाउचाउ र साग पकाउने क्या। पहिला बच्चा हुँदाखेरि त साग जे मन मिठो हुन्थ्यो पहाडमा हुँदा त, अहिले त मिठासी नै भइएछ क्या। कस्तो कलिलो छ फेरि।
नटिप्नु है कान्छा, आमाले पा गर्छ नि। सामी ओइ नटिप है। सबै कुटेर लडाएर आमा